केबल कार निर्माण खारेज गर, धर्ममा व्यापारीकरण बन्द गर, राज्य आतङ्क बन्द गर, केबल कार निर्माण खारेज गर। यति बेला हामी यो राज्यसँग केही गुनासा माफियाहरूको दुई चारजना व्यापारीहरूको अनुहार हेरेर मुलुक चलाउँदै आदिवासीहरूको स्वीकृति गर, जुनको असक्षम सिडिओलाई बर्खास्त गर।
प्रेमीहरूमाथि गोली चलाउन पाइँदैन। धर्ममा व्यापारीकरण बन्द गर। जनतालाई गोली हान्न पाइँदैन। ILO 169 लागू गर।
म यहीँ कुरा गर्न चाहन्छु र अब म।
धार्मिक क्षेत्रको प्रतिनिधिको हिसाबले म आज उपस्थित छु। हामी भर्खर पुसमा मात्र 200 भन्दा बढी सङ्घ संस्थाहरूले सम्मेलन गरेर धार्मिक गुरुहरू नि बसेर के निर्णय गर्नुभएको छ भने कुनै पनि धार्मिक आस्थाका केन्द्रहरूमा व्यापारिक हस्तक्षेप हुन हुँदैन, व्यापारको नाममा आस्थाका केन्द्रहरू सञ्चालित हुन हुँदैन। यो कुरो हाम्रो सबै नेपालीहरू, जस्तो यो हामीले विभिन्न पन्थ सम्प्रदाय छौँ, वैष्णव, शैव, नाथ, होइन, किराँत, बुद्ध सबै छौँ। हामी सबैको एकमत के हो भने हामी 125 थरी नेपालीका कुनै न कुनै कुल देवता छन्, स्थानीय देवी देवताहरू छन्, मठ मन्दिरहरू छन्, त्यो माथि चाहिँ अतिक्रमण स्वीकार्य हुँदैन भन्ने कुरो हाम्रो सर्वसहमतिको कुरा हो। यही सिलसिलामा पाथिभरामा भएका स्थानीयहरूको भावना विपरीत मात्र होइन, सामान्य आन्दोलनमा दमन मात्र होइन, त्यहाँ त गोली नै चलाइएको छ। भनेको कुनै मठ मन्दिरमा कुनै कुरो उठाए बापत गोली खान पर्ने व्यवस्था हामीलाई स्वीकार्य छैन। र हाम्रो यसै पनि बुद्ध जन्मेको देश, यसै पनि शिवको तपोभूमि देश, यहाँ कुनै किसिमका हिंसा गरेर नेपालको स्वदेशी संस्कृति, स्वदेशी परम्परा, स्वदेशी भाषा, स्वदेशी खानपान, स्वदेशी कुनै पनि कुराहरूलाई अतिक्रमण गर्ने कुरा चाहिँ धार्मिक क्षेत्रले स्वीकार्दैन। र त्यसमा समग्र ओमकार परिवारको तपाईँहरूलाई समर्थन छ, साझा समर्थन छ। भोलिको दिनमा तपाईँहरूले कार्यक्रम गर्दै जाँदाखेरि आज पाथिभरालाई अतिक्रमण गरेर उनीहरूले जबरजस्ती गरे भने भोलि पशुपति विकास कोष पनि उनीहरूले छोड्नुपर्ने हुन्छ, लुम्बिनी विकास कोष पनि छोड्नुपर्ने हुन्छ, जनकपुरको पनि हिसाब खोजिन्छ, उता स्वर्गद्वारीको पनि हिसाब खोजिन्छ। किनभने धर्म नमान्ने, देवतालाई नमान्ने, देवी देवतालाई पूजा नगर्नेहरूले आफ्ना कार्यकर्ता भर्ती केन्द्र बनाएर मठ मन्दिरहरू कब्जा गरेका छन्। यिनीहरूले देवस्थलहरूलाई त सुपर मार्केट बनाइरहेछन्। तपाईँहरूले पशुपति जानुभयो भने 5000 पैसा तिर्नलाई छुट्टै पूजा गर्ने विधि छ, 1 लाख दिनलाई छुट्टै पूजा गर्ने विधि छ। पैसा नदिने मान्छेको लाइनमा लगाएर फुलपाती लिएर फुत्त फालिदिन्छ देखिने गरी। भनेको यही पशुपतिमा जे मोडल प्रयोग गरे पाथिभरामा यिनीहरूले गर्न खोजेको त्यही हो। र त्यहाँ घोडा राख्न खोज्दैनन् यिनीहरू, हात्ती राख्न खोज्दैनन्। र यिनीहरूले विकासको नाममा जुन मैले भने सुन्छु बेला बेलामा, विकासको लागि चाहिँ हामीले पाथिभरामा केबुल कार राख्न खोज्या भन्छन्। यहाँ विकास हेर्न आउने विदेशीहरू, पर्यटकीय हिसाबले यहाँ हेर्न आउने विदेशीहरू केबुल कार चढ्न आउने होइन। बरु त्यहाँ घोडा राखिदिनु, हात्ती राखिदिनु, कसैलाई माया लाग्यो त्यहाँ माथि जान गाह्रो भने हात्ती चढाएर पठाइदिनु नि त। त्यस्तो कुराहरू गर्नलाई यिनीहरूले मेहनत गर्दैनन्। र नेपालका व्यापारीहरू जो दलाल पुँजीपति सत्ताको अन्डरमा जुन बाँचिरहेका व्यापारीहरू छन्, उनीहरूले त्यहाँ चाहिँ अलैँची प्रशोधन केन्द्र राख भन्दा मान्दैनन्, त्यहाँ अदुवा प्रशोधन केन्द्र राख भने पनि मान्दैनन्, जडीबुटी प्रशोधन केन्द्र राख भने पनि मान्दैनन्। तर यिनीहरूलाई सजिलो गरी पैसा कमाउनु परिरहेको छ। तर म ती व्यापारीहरू साथीहरूलाई नि के भन्न चाहन्छु भने तपाईँहरू सबैभन्दा पीडामा हुनुहुन्छ, थाहा छ। कहिले सरकारी कर्मचारीले दुःख दिन्छ, कहिले राजनीतिक दलले, कहिले टोलका मान्छेहरूले, अनेकले दुःख दिन्छन्। तैपनि तपाईँहरूले व्यापार गर्न खोज्नु भएको छ। तर देवी देवताको नाममा जब जब पशुपतिनाथको भेटी जहिलेदेखि राज्य सत्ताले खान थाल्यो नि, शिवलाई चढाएको भेटी जहिलेदेखि राज्य सत्ताले खान थाल्यो, नेपाल सरकारको कोषमा जान थाल्यो, कुनै पनि सरकार सफल छैन, हरेक सरकार असफल छ। यहाँसम्म कि दरबार हत्याकाण्ड लगायतका विभिन्न अनिष्टहरू चाहिँ यही मठ मन्दिरका पैसा खानाले भएको हो। त्यही भएर देवी देवतालाई छुट्याएको पैसा साँच्चै भन्यो भने नियममा नबसेको बाहुनले त खान पाउँदैन भने अरूले खान पाउनु त कुरै आउँदैन। त्यही भएर त्यो हाम्रो ध्यान गर्ने ठाउँ हो, योग गर्ने ठाउँ हो। त्यहाँ अरू अतिक्रमणहरू हामीले स्वीकार्ने भन्ने कुरो हुँदैन। त्यसमा समग्र धार्मिक क्षेत्रको तपाईँहरूलाई समर्थन रहन्छ। हिजो पनि धेरै गुरुहरूले पत्रकार सम्मेलन गरेरै त्यसको विरोध गरिसक्नु भएको छ। अब बाँकी रह्यो विदेशीलाई पर्यटकको हिसाबले गरेको छ भने उनीहरू हाम्रा डाँडा काँडा हिमाल जस्तो प्राकृतिक छ त्यस्तै हेर्नलाई आउँछन्। त्यहाँ अहिले यो भौतिक यो सिमेन्टको खण्डहर हेर्नलाई उनीहरूकै देशमा धेरै थोक छ। यहाँ अहिले हामीले जुन विकासको कपी गरिरहेको छौँ त्यो उनीहरूकै देशमा धेरै छ। हाम्रो प्राकृतिक गाउँठाउँका थाक थलोहरू जस्ताको तस्तै बचाइयो भने मात्र विदेशीको लागि नौलो हुन्छ, उनीहरू त्यो हेर्न आउँछन्। त्यही भएर यावत हिसाबले हाम्रो वेशभूषामा अतिक्रमण, खानामा अतिक्रमण, त्यसको सुरुवात यो आन्दोलन भएको छ। भोलि पशुपति, लुम्बिनी, जनकपुर, गोसाइकुण्ड लगायत सम्पूर्ण तीर्थस्थलहरू चाहिँ स्थानीयवासीहरूले, त्यो धर्मावलम्बीहरूले सञ्चालन गर्ने गरी व्यवस्था गर्नको लागि यो आन्दोलनमा हाम्रो एकबद्धता छ र भोलिको दिनमा हुने कार्यक्रममा पनि हामी सहकार्य गर्छौँ भन्दै म बिदा लिन्छु।
अनुरोध गर्न चाहन्छु, चन्द्र महादेव तपाईँ हामी सँगै हुनुहुन्छ, उहाँको हात फ्र्याक्चर भएर उहाँ पनि फलोअप र उपचारमै रहनुभएको छ। उहाँहरू दुवैजनाले म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यसै गरेर माघ 12 गतेको घटना जो हामीलाई अहिले संसारले हामीलाई हेरिरहेको एउटा दुःखद घटना छ, त्यसमा छातीमा गोली लाग्नुभएका सगुन लाउती उहाँ टिचिङको हस्पिटलमा उपचारार्थमा हुनुहुन्छ। त्यसै गरेर याम लिम्बू खुट्टामा गोली लागेको छ, उहाँ पनि टिचिङको हस्पिटलमा उपचारार्थमा हुनुहुन्छ। र धर्मेन पालुवा जो अहिले हामीसँगै उहाँ साथमा केही समयपछि हुनुहुन्छ, उहाँलाई चाहिँ फलोअपको लागि चाहिँ हामी हस्पिटलभन्दा बाहिर डिस्चार्ज गरेर हामीले उहाँलाई राखेका छौँ। उहाँले बन्दुकले कुटेर देब्रे हातको हड्डी भाँचिएको छ, उसले लामो टाँचा परेको छ। उहाँ आज हामीसँगै सम्बोधन गर्न आउनेछ। उहाँहरूलाई तिनजनालाई शीघ्र स्वास्थ्य लाभको कामना र यो तिनजनासँगै 12 गते नै झापामा उपचारार्थमा हुनुहुन्छ ध्वजमान लिम्बू र विशाल सेरेङ, उहाँहरूलाई उच्च सम्मानका साथ म शीघ्र स्वास्थ्य लाभको तपाईँ हामी सबैलाई यो सिंहदरबारको छेउदेखि यो काठमाडौँको मुटुदेखि चाहिँ उहाँहरूलाई चाहिँ ताप्लेजुङमा एउटा विभेदको काम कुरा भोग्न नपर्ने गरी साहस होस्, ऊर्जा होस् र उहाँको स्वास्थ्य लाभको कामना सँगसँगै उहाँसँगै तपाईँ हामी फेरि लड्नको लागि यहाँहरूलाई म यो कुराहरूलाई जानकारी गराउन चाहन्छु। अब रह्यो गिरफ्तारी भएका कुराहरू, जो साथीलाई गोली लागेर साथीलाई बचाउनको लागि आउनुले चाहिँ कुट्टै खाएर 12 गतेदेखि नै निर्मम तरिकाले एपिएफले कुटपिट गरेर चाहिँ जो हुनुहुन्छ चाहिँ चन्द्रसागर लिम्बू, उहाँ 12 गतेदेखि ताप्लेजुङको गिरफ्तारीमा पर्नुभएको छ, पक्राउ पर्नुभएको छ। त्यसै गरेर उहाँसँगै लक्ष्मण लिम्बू निर्मम तरिकाले कुटपिट गरेर उहाँ पनि अहिले ताप्लेजुङमा रहनुभएको छ र ताप्लेजुङमा उहाँ गिरफ्तारीमा सागर र लक्ष्मण सँगसँगै 12 गतेदेखि आज 21 गते भइसकिन्छ। भाइ अर्को योद्धा चाहिँ हामीलाई अमिर महादेनलाई कुरा सुन्दाखेरि नमिठो लाग्ला, तर अमिर महादेन एक्लै छ, तर चन्द्र महादेन जस्तो प्रदीप महादेनहरू जस्तो चाहिँ हामीसँग सँगसँगै यो संरक्षण गर्नको लागि लागिरहेको म अनुरोध गर्न चाहन्छु। र 9 जिल्लाको बन्दमा झापा दमकबाट पारेको अहिले सुनिँदैछ, झापा दमकदेखि चाहिँ जिल्ला प्रशासन कार्यालय चन्द्रगढीमा सारियो रे, कति दिन थुन्छ हामी पनि सबै थुनिनको लागि जान आवश्यक छ। त्यसैले म झापाका दमकका योद्धाहरूको म नाम वाचन गर्न चाहन्छु। नाम वाचन गरिसकेपछि उहाँहरूलाई पनि उच्च सम्मानका साथ पदम बेघा, धनकुमार योङहाङ, शुक्र लिम्बू, आदित फियाक, प्रकाश लिम्बू, नामसाङ लिम्बू, सन्देश लिम्बू, सञ्जय ताजपुरिया, उहाँहरूलाई पनि उच्च सम्मानका साथ तालीले सम्मान र हौसला बढाइदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर 20 गते हिजोकै बन्दमा धरानको भानुचोकबाट गिरफ्तारी दिनुभएका योद्धाहरू हुनुहुन्छ, उहाँहरू 6 जना हुनुहुन्छ। सुमन चेम्जोङ, दिवस राई, सरिता घले, किसन राई, योगेश तामाङ र सन्दीप लिम्बू, उहाँहरू 6 जनाको लागि पनि म उच्च सम्मानका साथ चाहिँ यहाँले तालीले उच्च सम्मान गरिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। र पुनः हामीलाई यो सडकमा चिच्याउनको लागि आज हामी हाम्रो कुरा केवलकार खारेजी होस् भन्नको लागि प्रकृतिलाई संरक्षण गर्नको निमित्त हामी यहाँनिर सडकमा आएको छौँ। मैले यति कुराहरू भनिसकेपछि अब म यो आजको कोर्ट सभालाई, आजको यो विरोध सभालाई 5 मिनटमा सम्बोधन गरिदिनको निमित्त म मङ्गोल नेसनल अर्गनाइजेसन डिजिजीका महासचिव श्री जीवन राईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँहरूले तयार रहनुहोस्। तपाईँहरूको छात्र सङ्गठन सरकारले अब यो मुकुमलुङ जस्ता, यो एमसिसी परियोजना जस्ता र सडक अवरुद्ध र सडक खुल्ला गर्ने क्रममा स्थानीयवासीलाई विस्थापित गर्ने जस्ता धेरै क्रियाकलापहरू तपाईँहरूले प्रस्तुत गरिसक्नुभयो। अब हाम्रो क्रियाकलाप आउँदैछ, तपाईँहरू समक्ष पर्खिराख्नुहोस्, तयारी रहनुहोस्। तपाईँहरू यदि सौहार्दपूर्ण र वार्ता संवादले टुङ्ग्याउन सक्नुहुन्छ भने तपाईँहरूको क्षमता वृद्धि गर्नुहोस्, होइन भने अब हामी आउँदैछौँ। धन्यवाद। मेरो भन्नु केही पनि छैन, यथार्थ कुरो सबैले सर्वविदितै छ।
यसर्थमा मैले धेरै कुरा लम्ब्याउन चाहिनँ।
मुकुमलुङको सन्दर्भमा मुकुमलुङलाई अतिक्रमण गर्दै मुकुमलुङलाई मासेर र त्यहाँको स्थानीयहरूलाई छासेर र त्यहाँको स्थानीयहरूलाई सकेसम्म मासेर कसरी हुन्छ आफ्नो अतिक्रमण जारी गर्ने, आफ्नो साम्राज्यवाद खडा गर्ने, आफ्नो अड्डा जमाउने जुन कोसिस भइरहेको छ, यसको हामी निरन्तर खबरदारी गर्दै आएका छौँ र हामी खबरदारी गर्नकै लागि आएका हौँ। र यहाँहरूको समक्ष म भन्न चाहन्छु, मुकुमलुङमा जुन घटना घट्यो, जुन हिसाबले खेदी खेदी त्यहाँका स्थानीयहरूलाई गोली प्रहार गरियो र अहिले पनि घाइते हुनुहुन्छ, कति साथीहरू अहिले आन्दोलनको क्रममा धरपकड भइरहेका छन्। म भन्न चाहन्छु, यो देशका सुरक्षाकर्मी मित्रहरूलाई सुन्नुहोला। म भन्न चाहन्छु, तपाईँहरू यो देशको नागरिकहरूको शान्ति सुरक्षाको निम्ति तपाईँहरू यो देशमा कार्यरत हुनुहुन्छ कि यो देशका नागरिकहरूलाई हत्या गर्नको लागि, गोली ठोक्नको लागि तपाईँहरू खडा भइराख्नु भएको छ? म प्रश्न गर्न चाहन्छु, हामीलाई लुप्त नसम्झिनुहोला, हामीलाई निर्दय नसम्झिनुहोला। हामी बारम्बार भनिरहेका छौँ के हामी पशु हौँ? के हामीमा मानवता भन्ने छैन? हामीलाई ससम्मान वार्ताको टेबलमा बोलाउनु छोडेर किन बन्दुकको गोली खुवाइन्छ? किन बन्दुकको कुन्दाले हिर्काएर हात भाँचिन्छ, खुट्टा भाँचिन्छ? किन छातीमा गोली ठोकिन्छ? यो प्रश्नको विषय हो। के यहाँ मानव अधिकार छैन? या मानव अधिकार कर्मी साथीहरू, तपाईँहरूलाई पनि म खबरदार गर्न चाहन्छु, तपाईँहरू पनि आवरणको मात्र मानव अधिकार नबन्नुहोस्, साँच्चीकै वास्तविक मानव अधिकार तपाईँहरूले प्रत्याभूत गराउनुहोस्, खबरदारी गर्नुहोस् सिंहदरबारलाई। म भन्न चाहन्छु, ए चन्द्र ढकालजी, तपाईँले अतिक्रमण गर्न खोज्नुभयो, हामीलाई कुनै डाहा रिस होइन र हामीलाई डाहा भएर, रिस भएर, छटपटी भएर तपाईँलाई हामीले विरोध गरिरहेका छैनौँ। हामीले त केवल भनिरहेका छौँ, त्यहाँ केबल कार बनाउनको लागि तपाईँ अगाडि नबढ्नुहोस्। यदि तपाईँ केबल कार बनाउन चाहनुहुन्छ भने तपाईँले विभिन्न ठाउँहरू छन्, हामी तपाईँलाई सहयोग गर्छौँ। केबल कार कहाँ कहाँ बनाउनु पर्छ त्यसको लागि हामी अध्ययन गर्न तपाईँलाई सघाउँछौँ, त्यसको लागि हामी ठाउँ देखाउन तयार छौँ, तर मुकुमलुङमा तपाईँले नगरिदिनुहोस्, हामी त्यो भनिरहेका छौँ। तपाईँको स्वार्थ पुरा होला, तर त्यहाँका स्थानीयहरूको, त्यहाँका मूलवासीहरूको, त्यहाँका उत्पीडितहरूको वास्तविक जीवनसँग त केबल कारले कुनै अर्थ र मान्य राख्दैन, हो कि होइन साथीहरू? यदि हो भने त्यहाँ केबल कार बन्नुहुन्छ त? हुँदैन। यस कारणले म भन्न चाहन्छु, त्यहाँ खबरदार तपाईँले केबल कार नबनाउनु होला। योगेश भट्टराईजी, तपाईँ नै हो त्यो मुकुमलुङमा जबरजस्ती केबल कार बनाउन दिने होइन। ए ताप्लेजुङवासी साथीहरू, अब योगेश भट्टराईहरू जस्तालाई चाहिँ अब कालो मोसो दलेर जुत्ताको माला लगाउने कि नलगाउने? जबरजस्ती गर्न पाइन्छ? भोट चाहियो भन्दै हजुर म्याउ म्याउ बिरालोको भाषामा बोल्ने अनि भोट पाइसकेपछि जबरजस्ती गर्ने, यो कहाँको सत्य हो? यो कहाँको न्याय हो? यस कारणले तपाईँहरूलाई म भन्न चाहन्छु र संसारभरिका मुकुमलुङ बचाउ अभियानमा लाग्नुभएका, त्यसै गरी खुवालुङ बचाउ अभियानमा लाग्नुभएका, त्यसै गरी बोजेनीको सङ्घर्ष गरिराख्नुभएका सम्पूर्णलाई चाहिँ म एकमुष्ट आह्वान गर्न चाहन्छु, अब हामी टुक्रे लडाइँले केही हुनेवाला छैन। यदि हामी सिंहदरबारलाई चाहिँ जित्नु छ भने, सिंहदरबारसँग चाहिँ हामी मुकाबिला गर्नु छ भने एक दिक्का भएर सबै लड्न जरुरी छ। र अन्त्यमा भन्न चाहन्छु, म तपाईँहरू सम्पूर्णलाई आह्वान गर्न चाहन्छु कि अब हामी एक्लै एक्लै लड्ने होइन, आफ्नो एउटा झोला बोकेर हिँड्ने होइन, हामी सबैले चाहिँ एकै ठाउँमा मर्ने प्रण गर्नुपर्छ, हामीले लड्ने प्रण गर्नुपर्छ, हो कि होइन?
यस कारणले म तपाईहरुलाई चाहिँ यति भन्न चाहन्छु कि मुकुमलुङको आन्दोलन हार्नु हुँदैन, कुनै पनि हालतमा सम्झौतामा टुङ्गिनु हुँदैन। यदि सम्झौतामा टुङ्गियो भने फेरि त्यो सम्झौतामा टुङ्ग्याउने साथीहरूलाई पनि हामी बाँकी राख्दैनौँ। यो उद्घोष गर्न चाहन्छु।
निषेध गरिरहेको छौँ, जसलाई हामीले कालो मोसो दलिरहेको छौँ, जसलाई हामीले होइन, हाम्रो यो बाध्यता हो। हाम्रो छातीमाथि हालतमा हामी मरेर जाउँ, मर्नको लागि हामी लाइनबद्ध भएर यहाँ उभिएका छौँ।
छौँ। त्यसमा हामीले प्रयोग गरेको यो कविता म वाचन गर्न चाहन्छु र केही समयपछि हामी यहाँ छोटो नाटक पनि प्रदर्शन गर्नेछौँ।
यो देशको शासक हो, यो देशको शासक बनारसमा हिजो कुरान भनेर बसेका मान्छेले नेपालमा सिंहदरबारभित्र ल्याइदिए। त्यही ताप्लेजुङमा पनि तपाईँको चाहिँ बनारसीलाई चाहिँ भोट दिएर आज यो अवस्था भएको।
फगत रुख मात्रै होइन, म फगत रुख मात्रै होइन, म त मुन्धुमको सेक्लिङ सङ्गालो हुँ, सम्झनाहरूको तामसिङ सङ्गालो हुँ।
अब जनताले छोड्नेवाला छैनन्, आफ्नो भूमिको रक्षा गर्नेछन्। हेर्नुहोस्, भूमिको रक्षा गर्छन्, देवी देवताको रक्षा गर्छन्। अब भगवान्ले होइन, मान्छेले रक्षा गर्नु।
यतिन्जेलसम्म पृथ्वीकै पहिलो मान्छे मुजिङ्नाको मुन्धुम सङ्गाले, चुचुरोङ्बाको पुष्पेरा सङ्गाले, खोचोलुङमाको ठाकथलो सङ्गाले, मुकुपलुङमाको माया सङ्गाले, यसरी लाखौँ वर्ष अघिदेखि जम्मै जम्मै सङ्घहरू सङ्गालेर बसेको थिएँ।
ईश्वर भगवान् त मान्छेले मान्ने हो नि। त्यसो भएको हुनाले अबका दिनमा सोध्ने बेला आइसकेको सरकारले, राणाले पनि धक्की दिएका थिए, पञ्चायतले पनि दिएको थियो, राजाले पनि दिएको थियो, लागे पाखा। अब बनारसी पनि जान्छन् बनारस। यो कुरो सत्य हो, यसमा दुई मत छैन। भनियो, यसमा बोलियो, होइन भने स्थानीय जनताको चाहिँ माग मुद्दा नगर्ने, सम्बोधन नगरिकन हुन्छ?
नपत्याए उक्काइ हेर मेरा पत्र पत्र जो उपलब्ध छन् तिम्रो सामुन्नेमा। मेरो मुन्धुम रोकियो, थिचिए मेरा युगौँ लामो इतिहास, थुनिए मेरा कथा बोल्ने ओठ।
जनता किन आए त? कोशी जनबाट यहाँ जनता किन आएका त?
येवा साम्बा, मैले मक्किएर माटो हुनु अघि, मैले बिलाएर बाटो हुनु अघि मेरो माङ्गेना गरिदेऊ।
अनि सरकारले जे भने पनि त्यही हुने, त्यही पत्याउनु पर्ने। देशमा शान्ति सुरक्षा, शान्ति सुव्यवस्था कायम गर्ने हो भने, सबै जनतालाई चाहिँ माया ममता गर्ने हो भने, यो ठाउँमा त्यहाँका जनताले जनताको इच्छा आकाङ्क्षा जनतालाई उपस्थित गराएर इच्छा आकाङ्क्षा काम गरियो भने देश विकास हुन्छ।
अझै गढिएको छु अझै जरा, गढिएको छु मुटुमा मुरुपली खेरुपले, गढिएको छु चेतमा चेतनाको नाद, र फेरि जाजल्यमान उठ्नेछु म आफ्नै मुन्धुमको शक्तिले, ठिङ्ग उभिनेछु उही मुकुमलुङ।
होइन, म मेरो हातमा बाली गोला बारुद छ भने हिजो राजाले पनि भनेको थियो नि, राणाले पनि भनेको थियो
धन्यवाद।
धन्यवाद छ र यसरी नै हामीलाई यो मुकुमलुङ आन्दोलनमा विभिन्न अभियन्ता, विभिन्न चाहिँ सङ्घ संस्था र विभिन्न धार्मिक अभियन्ताहरूबाट र धर्मबाट, संस्कृतिबाट र चाहिँ आफ्नो आफ्नो चाहिँ विधाबाट हामीलाई साथ दिनुभएको छ।
नि, पञ्चायतले पनि भनेको थियो नि, त्यो दिन नआओस्, हामी त्यो बिहोर्नु नपरोस्। 10 वर्ष जनयुद्ध भएको हामीले देखिरहेका छौँ नि अस्तिसम्म, त्यो हामीले पीडा अहिलेसम्म बिर्सेका छैनौँ नि। त्यस्तो पीडा हामीलाई नआओस्। हामी त कोशी प्रदेशवासी हौँ नि, 1 नम्बर प्रदेशका मान्छे हौँ नि।
र यसरी नै अब म हाम्रो धार्मिक अभियन्ता आदरणीय गुरुज्यू र एकदमै प्रसिद्ध गुरुज्यू, धार्मिक अभियन्ता श्री पुष्पराज पुष्प गुरुज्यूलाई आफ्नो यो मुकुमलुङको आन्दोलनमाथि सारगर्भित भनाइ राखिदिनका लागि।
अब यो तपाईँको 1 नम्बर प्रदेश, त्यहाँ पनि बिचाइ गरे, उनीहरूको लिम्बूको सभ्यता उडाइदिए। जे जे गर्दा हुन्छ भन्दाखेरि राणाले पनि गरेका थिए, यहाँका तामाङहरूलाई मासिएर जाने जात भनेर चाहिँ 1910 को कानुनमा लेखेका थिए मुलुकी ऐनमा। त्यस्तै गर्दै जाँदाखेरि।
हामी आज यो संस्कृति हाम्रो मुग्धुम र शान्तिपूर्ण आन्दोलन र धरनामा गोली होइन, जुन एउटा सम्पदामा हामी एकजुट भएर लड। धन्यवाद छ।
बलमान थलक लिम्बू, जन्म र ताप्लेजुङ र अहिले बसे काठमाडौँ।
ताप्लेजुङको जुन अहिले यो केबल कारको विषय छ, एकदम नै चर्को हिसाबले इन्टरनेटमा पनि हेर्दाखेरि पनि र यो माइतीघर मण्डलामा हेर्दा पनि एक किसिमको ठुलै नै एक किसिमको आन्दोलन हुने जस्तो छ।
हजुर,
यो कुन रूपले हेर्नु भएको तपाईँले?
यो बेलैमा यदि राज्यले बुद्धि यदि पुर्याएन भने यसले विकराल रूप लिन सक्छ। तर मैले आजको केही दिन अगाडि पनि एउटा पत्रकार सम्मेलनमा मैले प्रष्ट रूपमा भनिसकेको छु, यदि भोलि यसले विकराल रूपमा लियो भने के यसको जिम्मेवार चन्द्र ढकालजी तपाईँ हुनुहुन्छ या राज्य? त्यो स्पष्टीकरण हामीलाई हुनु पर्यो। यदि यो भोलि प्रष्ट रूपमा स्पष्ट तरिकाले यदि आएन भने भोलि यो देशमा जे पनि हुनसक्छ, त्यसको लागि जिम्मेवार प्रष्ट रूपमा स्पष्ट तरिकाले जिम्मेवार व्यक्ति हामीले चिनाउनु पर्यो, अनि हामी अगाडि बढ्छौँ।
अहिले जुन किसिमको एक किसिमको चन्द्र ढकालमाथि मात्र प्रश्नहरू उठिरहेको छ, यो गर्ने भनेको त चन्द्र भण्डारीले मात्र होइन, राज्यले दिएको कुराहरूलाई, राज्यको कुरालाई उहाँहरूले एक्सेप्ट गरेको कुराहरू होइन र यो?
यस्तो जुन यो पवित्र धार्मिक स्थललाई पर्यटकीय क्षेत्र बनाउनु भनेको त्योभन्दा गलत काम केही पनि हुन सक्दैन। त्यसैले गर्दा यस्ता पवित्र मन्दिर, पवित्र यस्ता धार्मिक स्थललाई पर्यटकीय क्षेत्र कुनै हालतमा बनाउनुहुन्न। जुन यो मैले आजको केही समय अगाडि एउटा मेरो फेसबुक वालमा हेर्न सक्नुहुन्छ, मैले एउटा स्ट्याटस पनि एउटा लेखेको छु, कुनै पनि सुनको मूल्य यदि कौडीको मूल्यमा यदि पाइन्छ भने त्यसको जुन सुनको एउटा गुणस्तरीयको कुनै पनि त्यसको अर्थ हुन्न। भनेको तात्पर्य यदि त्यो मुकुमलुङमा हाम्रो पाथिभरामा त्यति सजिलै तरिकाले त्यहाँ आम त्यहाँ भक्तानुजनहरू त्यहाँ पुग्न सक्यो भने भोलि त्यसको कुनै इज्जत र कुनै पनि त्यसको अर्थ रहने छैन।
अहिले जुन मुगलुङको बासिन्दाहरू तपाईँहरूमाथि पनि दुईटा किसिमको ऊ देखिन थाल्यो, दुईटा किसिमको द्वन्द्व देखिन थाल्यो। कसैले वासीहरूले बनाऊँ भन्ने कुरा पनि छ, तर तपाईँहरू विरोध गर्नु हुँदैछ। यो तपाईँहरू एकबद्धता नहुन सकेकै पनि त हुन सक्छ यसमा।
ऐक्यबद्धता हुन नसक्नु कारण त प्रश्न छ नि। अहिले आफ्नो अस्तित्वभन्दा कुनै हालतमा पनि पैसा ठुलो हुन सक्दैन क्या। अहिले केही केही स्वार्थी व्यक्तिहरूले आफ्नो अस्तित्व, आफ्नो इतिहासभन्दा ठुलो एउटा पैसा सम्झेर अहिले अगाडि बढिराखेका छन्। त्यसको हामी घोर विरोध गर्छौँ, त्यसको हामी घोर भर्सना गर्छौँ।
अनि अब चाहिँ यो राज्यदेखि तपाईँहरू के अपेक्षा गर्नुहुन्छ कि राज्यले तपाईँहरूको मागलाई सुन्छ होला र केबल कारलाई खारेज गर्छ होला त?
धन्यवाद छ उहाँको पहिलो अनुभव र पक्कै पनि यो माटोले अनि त्यो संस्कृतिले उहाँहरू जस्तै युवाहरू जोडेर ल्यायो भने हाम्रो इतिहास बन्छ होला भन्ने लाग्छ।
राज्य यदि साँच्चैकै अभिभावक यदि हुनुहुन्छ भने अब यो यसरी यत्रो द्वन्द्व, यत्रो एउटा नेपालको एउटा राजधानी जस्तोमा पनि द्वन्द्व सुरुवात भइसकेको छ।
र म 5 मिनटमा सम्बोधन गर्नको निमित्त र यो अघि मैले घटक भनेकै घटकभित्रको एउटा घटक नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष ग्याल्जेन शेर्पालाई 5
त्यसको लागि उहाँले एउटा शर्तपूर्ण तरिकाले एउटा वार्ता मार्फत चाहिँ समाधान।
अहिले जस्तै मुगलुङको बासिन्दाहरूलाई केबल कार हाल्दाखेरि त व्यवसायीहरू र कुनै आर्थिक रूपले पनि त सम्बन्ध राम्रो हुन
मिनटमा आफ्नो यो विरोध सभालाई सम्बोधन गर्नको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु भने त्यसभन्दा पछाडि सुमन सायमीले तयारी अवस्थामा
मैले अलिकति
सक्छ होला त।
रहिदिनको निमित्त पनि म अनुरोध गर्न चाहन्छु।
डिस्टर्ब भएको कारणले गर्दा सुन्न सकिनँ, सरी फेरि है।
जुन अहिले मुगलुङको बासिन्दाहरू छ त्यता व्यापारीहरूले व्यापार गर्न थाल्यो भन्ने तपाईँहरूको ऊ छ होइन, त्यताहरूको बासिन्दाहरूलाई पनि त केही राहत त मिल्छ होला नि।
धन्यवाद कार्यक्रम सञ्चालिका। विशेष गरी आज यो हाम्रो
व्यापारीहरूलाई राहत होइन कि उहाँहरूलाई चाहिँ एकदम घाटा, किनभने आजको केही समय अगाडि प्रष्ट रूपमा यही मनोकामनाले उदाहरण हामी दिन सक्छौँ।
सिलसिलामा मण्डलामा जम्मा हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट मेरो धन्यवाद तर्फबाट सबैलाई जनजाति अभियान चाहन्छु।
वारिपट्टि चाहिँ चितवन, पारिपट्टि गोर्खा है। पहिला जुन त्यो मनोकामना माथि शिरमा पुग्नको लागि मुनिदेखि घुम्दै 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 जाने बाटो थियो क्या।
जनजाति विशेष गरी यो देशमा अहिले
त्यो घुम्दै घुम्दै जाँदा त्यहाँ धेरै त्यहाँ पसलहरू थिए, धेरै त्यहाँ चिया पसलहरू, खाजा पसलहरू थिए, तर त्यहाँनिर आज सबै विस्थापित भएर गएको छन् क्या।
हाम्रा देशका ठुला पार्टीहरू दुईटा काम बनाइरहेछन्। जनतामा जागेका
कति दुःख लाग्दो छ। त्यो
हजुर
निराशालाई उत्साहमा जागृत गर्ने अवस्थामा आज हाम्रो
विकासको नाममा त्यसरी विकास र त्यहाँका जनताहरूलाई विस्थापित कुनै हालत पनि गर्न दिन्नौँ।
हजुर
र ताप्लेजुङवासी मात्र नभएर
देशको आदिवासी जनजातिले
छैन, म
जति पनि यहाँ
थलथलोमा,
बाइट लिइरहेको
हामी
आदिवासीहरूका जनजातिले थलथलोमा
बोल्न तयार भइरहेको दुई तिनवटा बाइट।
यो मुकुमलाई कुनै हालतमा पनि मुकुममा पाथीभरा क्षेत्रमा कुनै हालतमा पनि हामी केबल कार बन्न दिन्नौँ।
एकीकरण गरेर एउटा व्यापारीको हिसाबमा, फाइदाको हिसाबले त्यता लागिरहेछ।
एक दिन्नौँ, दुई दिन्नौँ, तिन दिन्नौँ हामी।
तपाईँ आउने भए आउनु, मैले तिन चारवटा बाइट लगेको छु अलग अलग।
आइएलओ 169मा सन्धि लागिरहनेछ।